बालेन शाहले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पैदल यात्री मैत्री बाटो निर्माण गर्न खोजेको भन्ने कुरा वडा अध्यक्षको प्रस्तावले क्लियर गर्छ। वडा अध्यक्षको प्रस्तावलाई अस्वीकार गर्ने मेयरले त्यो त मिल्दैन। हस्तक्षेप गरेर दादा इदी अमिनको शैलीमा खड्गप्रसाद ओलीले निर्देशन गरेर यसो गर्नु भनेको यो जतिको लज्जास्पद के हुन्छ? एमाले भन्ने पार्टी तपाईँले तहसनहस गर्नुभयो, यसको भविष्यलाई अन्धकार बनाउनु भयो। अब पनि नेतृत्वमा म बस्छु भनेर भन्न तपाईँलाई लाज हुँदैन? जलारी भनेर हाल्नुभयो पशुपतिनाथमा, त्यहीँ भ्रष्टाचार गर्नुभयो। विकासको नाउँमा भ्यू टावरहरू ठाउँ ठाउँमा बनाएर, सयौँ भ्यू टावर बनाएर रकम अपचलन गर्नुभयो। यति जस्तो कम्पनी खडा गरेर त्यहाँबाट रसस्वादन गरिरहनु भएको छ। तपाईँ आराम गर्नुहोस्, अब तपाईँबाट केही हुनेवाला छैन। यी भ्रष्टाचारले चुर्लुम्मा भएका यी डुङडुङती गनाउने, यी चाहिँ डुङडुङे बोका जस्ता यी चाहिँ मतलब पुराना दलहरूलाई चाहिँ नहटाएसम्म यो मुलुकको निकास छैन। यिनीहरूबाट नेपाल र नेपाली नागरिकको भविष्य अन्धकार हुन्छ र यिनीहरूको विदाई नै नेपालको भविष्य हो।
पार्टीका मानिसहरू, पार्टीका मेयरहरू, अध्यक्षहरू, वडा अध्यक्षहरू जनता र राष्ट्रप्रति किन समर्पित हुँदैनन्? जनताको भावनालाई किन बुझ्दैनन्? निर्वाचनमा जाँदाखेरि हामी जनताका सेवक हौँ, नोकर हौँ भन्छन्, तर निर्वाचित भइसकेपछि
यिनीहरू पोइन्टेड चाहिँ मलाई के त मालिकका खेताला हो। यिनीहरू त चेन अफ कमान्ड, अब यिनीहरूका मालिकले जे जसरी चाहिँ मलाई तपाईँको हिजो निर्देशन दिएका छन् त्यसैमा बाँधिएका छन्,
सेना पनि उनीहरूको नियन्त्रणमा, पुलिस पनि उनीहरूको नियन्त्रणमा, कर्मचारी पनि उनीहरूको नियन्त्रणमा, हामी त सर्वै सर्वा हौँ, कसले छुन सक्छ भन्छन्।
अन्त जाने ठाउँ छैन। अब
नेपाल सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
नेपालको यो करिब 40 वर्षको इतिहासमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह देशको जनताको मनमुटुमा बस्न यसरी सफल भए। उनी मेयर भएदेखि नेपाललाई वैज्ञानिक हिसाबले, विशेष गरी काठमाडौँ महानगरपालिकाले वैज्ञानिक हिसाबले कसरी बनाउन सकिन्छ, यहाँका जनताहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, निरन्तर रूपमा लागिरहनु भएको छ र साँच्चै नै उहाँको कामलाई आज देशैभरका जनताहरूले निकै नजिकबाट हेरिरहेका छन्। उहाँ एउटा धन्यवादको पात्र बन्नु भएको छ। बालेन शाहले आज नेपालको इतिहासमा जसरी एउटा इतिहास निर्माण गरेका छन्, उनको कामलाई चौतर्फी रूपमा जसरी कदर गरिएको छ र अहिले यो न्युरोडको विवादलाई लिएर विशेष गरी एमाले केपी शर्मा ओली जसरी खनिए, सङ्घीय सरकारले जसरी त्यो बालेन शाहले फुटपाथ बनाउनको लागि प्रयास गरेका थिए, सङ्घीय सरकार जसरी लाग्यो, त्यो विषयमा म आउँछु। बालेन शाहको उदय, उनको काम गर्ने शैलीलाई तपाईँले कसरी हेर्नु भएको छ?
धन्यवाद प्रदीपजी। काठमाडौँ भनेको यस्तो ठाउँ हो, संसारको नागरिकहरू आउँदा पहिले काठमाडौँ आउँछ। वैदेशिक कूटनैतिक आयोगहरू नियोगहरू यहीँ छन् र यो के त भन्दा प्राचीन वैदिक सनातनको धार्मिक स्थल बौद्ध पशुपतिनाथको चाहिँ मतलब विश्वको सम्पदा सूचीमा इङ्गित भएका धेरै मठ मन्दिरहरू काठमाडौँ भ्यालीभित्र छन्। त्यसैले यस्तो ठाउँमा तपाईँको अहिलेसम्म भएका क्रियाकलाप 40 वर्षको दरमियानमा काठमाडौँवासीले के हेरे भन्दा यो जुन जोगी आए पनि कानै चिरेको। वास्तवमा राजनीतिक दलले होइन, एउटा विचार बोकेको मान्छेले मात्रै काठमाडौँलाई एउटा आवरण दिन सक्छ, अर्थात् नयाँ छलाङ दिन सक्छ, नयाँ एउटा चाहिँ सिराबाट उजान सक्छ र काठमाडौँ वास्तवमा सांस्कृतिक एउटा नमुना सहरको रूपमा विकसित गर्छ भन्ने हेतुले तपाईँको सबै पार्टीलाई माइनस गरेर एउटा चाहिँ मतलब के त भने स्वतन्त्र व्यक्तिलाई निर्वाचित गराए। स्वतन्त्र व्यक्तिलाई निर्वाचित गर्नुको अर्थ के त भन्दा राजनीतिक दलले काठमाडौँलाई सुधारेन भनेर हो। किन भन्दा केन्द्रदेखि सबै चाहिँ मतलब प्रेसर परेर काठमाडौँको विकास हुन सकेन। जुन काठमाडौँ तपाईँको 36 सालमा जुन काठमाडौँ थियो त्यही हिसाब किताबमै रह्यो, 46 सालमा जुन अवस्था थियो त्यही हिसाब किताबमा रह्यो। यसले काँचुली फेर्न सकेन र यहाँका सम्पदाहरू धेरै तहस नहस हुँदै गए भनेर नयाँ चाहिँ मैले व्यक्तित्व चयन गरेँ। नयाँ व्यक्तित्वमा बालेन शाह उदाए। बालेन शाहले अत्याधिक मत लिएर विजय प्राप्त गरे। अब त्यस पछाडि उनको एक्टिभिटीलाई, क्रियाकलापलाई हामीले हेर्दा के देख्यौँ भन्दा उनीले नेपालको अर्थात् काठमाडौँ भ्यालीको जुन सांस्कृतिक पहिचानको कुराहरू छन् या मठ मन्दिरका कुराहरू छन्, यिनीहरूलाई सम्वर्धन गर्ने, संस्कृतिलाई चिनाउने, विद्यालयमा चाहिँ मलाई के त भने वैदेशिक नामहरू नराख्ने, चाहिँ मलाई नेपालीत्वकरण गरेर जाने व्यवस्था मिलाउने र प्राचीन पशुपतिनाथ मन्दिरलाई चाहिँ मलाई के त भन्दा सजावट गर्ने अर्थात् त्यसलाई चाहिँ व्यवस्थित गर्ने, स्वयम्भू स्तूपलाई थप मर्मत गरेर अगाडि बढाउने भनेर उनले धेरै चाहिँ मलाई तपाईँको एक्टिभिटी गरे, क्रियाकलाप गरे।
हजुर हजुर
उनीले बोल्नुभन्दा पनि पहिले के भने भन्दा आम नागरिकहरूको अगाडि आएर मलाई काम गर्न दिनुहोस्, म कुनै पार्टीको मलाई व्हिप लाग्दैन, म पार्टीबाट चयन भएको मान्छे होइन, मलाई प्रलोभन छैन, म सम्पत्ति कमाउन आएको होइन, मलाई काम गर्न दिनुहोस्, म विकास गर्न चाहन्छु, मात्र विकास गर्न चाहन्छु, मलाई कसैको चाहिँ व्हिप पनि लाग्दैन र मलाई कसैलाई नियन्त्रण गर्नु पनि छैन, मैले कमाउनु पनि छैन, किन भन्दा मसँग अकुत सम्पत्ति छ, मसँग जग्गा चाहिँ 50-60 बिघा छ, म चाहिँ 2-3 लाख रुपियाँ त म इन्जिनियर हुँ, कमाइराखेको छु, म पैसा लोभ लागेको होइन, म विकास गर्न आएको हुँ, मलाई काम गर्न दिनुहोस् भनेर पटक पटक भन्दा पनि भाँजो हाल्ने काम राजनीतिक दलहरूका नेतृत्वबाट भयो।
अब बालेन शाहले जनताको मन जितिसकेका छन्। तपाईँ निकै पुरानो मानिस पनि, पत्रकारिता पनि गर्नुभयो, नेपालको पञ्चायत काल पनि भोग्नुभयो, नजिकबाट निहाल्नुभयो। यो पञ्चायत कालमा र अहिलेसम्म आइपुग्दाखेरि त्यति बेलाका शासक, विशेष गरी शासक भन्दाखेरि गाउँपालिका अथवा चाहिँ नगरपालिकाका मेयर अध्यक्ष, उनीहरूले काम गर्ने शैली र अहिले बालेनले काम गर्ने शैलीमा केही भिन्नता पाउनुहुन्छ तपाईँले?
धेरै भिन्नता छ। किन भन्दाखेरि हिजो केन्द्रीकृत राज्य प्रणाली थियो, जो न्यु रोड बनाउनु पर्दा केन्द्र सरकारले नै बनाउँथ्यो, स्वायत्त स्थानीय सरकार थिएन, त्यो भए तापनि तपाईँको नि निर्देशन केन्द्रबाट हुन्थ्यो। हिजो जुन गतिविधिबाट काठमाडौँलाई व्यवस्था गर्ने राजनीति नेतृत्वबाट जुन हिसाब किताबले भयो त्योभन्दा बेहतर ढङ्गले बालेन शाहबाट भयो।
हजुर हजुर
जस्तो तपाईँलाई भन्छु, त्यहीँ हेरौँ न, रानी पोखरीको चाहिँ मतलब मर्मत सम्भार, तपाईँको विदेशी पर्यटकहरूलाई चाहिँ आउँदाखेरि उनीहरूलाई लोभलाग्दो हिसाब किताबको व्यवहार देखाउने सिस्टम जुन जसरी चाहिँ मतलब उनले रोप्न खोजे, भनौँ पशुपतिनाथलाई चाहिँ सम्वर्धन गर्ने कुराहरू भए, अन्य चाहिँ मतलब मठ मन्दिरका कुराहरू भए, राजनीतिक दलको आवरणमा चाहिँ गुठीका जग्गाहरू खाएका, गुठीका जग्गामा बसोबास गरेका, घर बनाएका, जबरजस्ती पेलेर बसेका, सरकारी जग्गामा चाहिँ आफ्नो मोनोपोली गरेका यी व्यक्तिहरूलाई त्यहाँबाट निकाल्ने आदि इत्यादि जुन काम हेर्दा के देखिन्छ भन्दा बालेन शाह जस्ता व्यक्ति मात्र 10 जना भयो नेपालमा 10 वर्षमा कायापलट हुन्छ।
हजुर हजुर।
यो हिसाब किताबको एक्टिभिटी उनीले गरे। त्यो गरेको उनको लोकप्रियतालाई चाहिँ छास्नको लागि राजनीतिक दलका नेताहरू आकुल भएर अहिले के देखियो भन्दा विशेषतः खड्गप्रसाद ओली, एमालेका अध्यक्ष खड्गप्रसाद ओलीलाई डाहा भयो।
अब पूर्व प्रधानमन्त्री एमालेका अध्यक्ष केपी शर्मा ओली, उहाँ झापाको, तपाईँ पनि झापाको, त्यति बेलादेखि तपाईँले भेट्न नपाए पनि उहाँको राजनीतिक गतिविधिलाई त नजिकबाट निहालिरहनु भएको छ। केपी शर्मा ओली यो अहिलेको समकालीन राजनीतिका पात्रहरूमा उहाँ यसरी प्राय चाहिँ तितो शब्द बोल्नुहुन्छ जे विषयमा पनि। केपी शर्मा ओलीको यो अहिले यो प्रकारको भाषा, नेपाली जनताले रुचाएको एउटा पात्र मेयर बालेन शाह, उनी जसरी अरू व्यक्तिमाथि यस्ता चाहिने राष्ट्रलाई केही गरौँ भन्ने नयाँ आएका व्यक्तिहरूमाथि जसरी तितो शब्द प्रयोग गर्छन् नि, यो केपी शर्मा ओलीको भाषा शैलीलाई कसरी हेर्ने, के बाध्यताले उनी यसरी खनिन्छन्?
होइन, यो के भएको जस्तो लाग्छ मलाई भने खड्गप्रसाद ओली कित्तीका पेसेन्ट हुन्। उनीले कित्ती 2-3 वटा चेन्ज गरेका छन्, एउटा बुहारीबाट, एउटा चाहिँ मलाई के त भन्दा कहीँ अरूबाट किनेर कित्ती चेन्ज गरेका छन्। त्यसको असर अहिले देखिन थालेको छ। मेन्टल्ली रूपमा उनीलाई चाहिँ मलाई के त भने त्यसले प्रेसर गरेको अथवा कित्तीबाट के समस्या आएको जस्तो मलाई लाग्यो। किन भन्दा विद्या सुन्दर शाक्य हिजोको चाहिँ निर्वाचित काठमाडौँका मेयर थिए, जसलाई हराएर चाहिँ मलाई के त भन्दा तपाईँको बालेन शाह उदाए। विद्या सुन्दर शाक्य उनीको नातेदार पर्दा रहेछन् र उनले के सोचे भन्दा अब काठमाडौँलाई चाहिँ आफ्नो गिरिपमा राख्नुपर्छ मेन सहरलाई। किन भन्दा संसारको आँखो पनि काठमाडौँ र नेपाल देशको आँखो पनि काठमाडौँ। काठमाडौँ बनेको आफ्नो पार्टीको मान्छेले बनाउँदा मात्रै यसको चाहिँ सम्प्रेषण समाचारहरू बाहिर जाने हुँदा र पार्टीको छवि सुधार हुने हुँदा यहाँ अलिक ड्यामेज गर्नुपर्छ भन्ने नीति प्रतिपादन गरेको भित्रभित्र यिनले लाग्छ। र बालेन शाहलाई खार्न अर्थात् उसलाई छास्न सकियो भने आफू अलिकति के त भन्दा भोलि हुने निर्वाचनमा आफू अगाडि बढ्न सकिन्छ भन्ने हिसाब किताबको खड्गप्रसाद ओलीको षड्यन्त्र जस्तो देखिन्छ। र उनीले के त भन्दा बालेन शाहको विरुद्धमा आवाज दिए। युवा सङ्घहरू के हेर्दैछौ, न्यु रोड जस्तो ठाउँमा तपाईँको के त भन्दाखेरि मोनोपोली गरिरहेछ चाहिँ मलाई त्यसको प्रतिकार गर भनेर युवा सङ्घलाई चाहिँ पहिले आह्वान गरे, युवा सङ्घ त्यहाँ गएनन्। अब मूलत के भएछ भन्दा त्यो न्यु रोड भनेको 24 नम्बर वार्ड रहेछ, 22 नम्बर वार्डमा नेकपा एमालेको निर्वाचित वडा सदस्य रहेछ। 24 नम्बर वार्डको वडा सदस्यलाई बालेन शाहले सो प्रश्न गर्दा अब के गरौँ त, यो चाहिँ मतलब मान्छे हिँड्ने बाटो साँघुरो भयो, यसलाई बढाउने कि घटाउने लु वडा अध्यक्षज्यू भन्नुहोस् भनेर मिटिङमा भन्न आउँदै वडा अध्यक्षले क्लियरै यो साँघुरो भयो, फुटपाथलाई चाहिँ मलाई के त भने यहाँ लाखौँ मान्छे हिँड्छन् दिनमा, फुटपाथलाई बढाउनुपर्छ भनेर उनले चाहिँ मतलब प्रस्ताव दिँदा बालेन शाहले त्यसलाई विरोध गरेका रहेछन्। अब त्यो कुरो चाहिँ मलाई के त भन्दा 22 नम्बर वार्डको वडा अध्यक्ष एमाले एउटा निर्वाचित व्यक्तिलाई तपाईँको खड्गप्रसाद ओलीको चाहिँ मलाई के त भने हुइप चलेछ र उनीले चाहिँ बालेन शाहको विरुद्धमा प्रतिकार गरेका रहेछन्। किन यो कुरो त अहिले देखियो। त्यसो हुँदाखेरि के त भन्दा राजनीतिले चाहिँ मलाई के त भन्दा रङ्गाएर अस्तव्यस्त बनाउने हिसाब किताबको जुन परिपाटी खड्गप्रसाद ओलीले गराए, यो चाहिँ एउटा दुःखदायी कुरा हो। किनभने मलाई लाग्छ जहाँसम्म यो दुईपल्ट प्रधानमन्त्री भएका मान्छे, पार्टीको अध्यक्ष, यस्तो मान्छेले कुरूप काठमाडौँलाई एउटा चाहिँ सुन्दर काठमाडौँ दिन खोजिरहेको एउटा चाहिँ बालेन शाह विरुद्धमा, स्थानीय सरकार विरुद्धमा, तपाईँको केन्द्रको चाहिँ व्यक्ति, केन्द्रको अध्यक्ष, रुलिङ पार्टीको चाहिँ मलाई एउटा के त भन्दा महत्त्वपूर्ण व्यक्ति, पूर्व प्रधानमन्त्री भएको व्यक्ति त्यसरी चाहिँ खनिन जानु भनेको यो के मलाई लाग्छ यो त इदी अमिन स्टाइल हो, यसलाई डेमोक्रेसी पनि दिँदैन। स्वायत्त सरकारको कुनै औचित्य हराएको जस्तो देखिन्छ। किनभने स्थानीय सरकार त दह्रो हुन्छ नि त, स्थानीय सरकारका काम र कर्तव्य अधिकार हुन्छन्, तिनीहरूलाई चाहिँ केन्द्रले हस्तक्षेप गर्नु हुँदैन। अब भोलि समस्या के आउनेवाला छ भन्दा स्थानीय सरकारको सबैभन्दा कटिलो विषय खानेपानी, ढल, फोहोर मैला, यो विषय चाहिँ भोलि जटिल भएर आउँछ।
हजुर हजुर।
जस्तो आवास तथा भौतिक योजना मन्त्रालय अगाडि ल्याएर चाहिँ उनले एक ट्रक रोड भत्काएर रोड नबनाएको हुँदा जसरी नेपाली नागरिकहरूलाई चाहिँ तपाईँले धुलो खुवाउनु भयो त्यसरी तपाईँहरू खानुहोस् अब भनेर जसरी बालेन शाहले चाहिँ मलाई के त भन्दाखेरि निर्णय गरेर एक ट्रक चाहिँ मलाई तपाईँको धुलो ल्याएर आवास तथा भौतिक योजना मन्त्रालय अगाडि हालिदिए। त्यस पछाडि खड्गप्रसाद ओलीको चाहिँ पारा
त्यहाँ पनि तितो शब्द उनले प्रयोग गरे।
चढेको चाहिँ मलाई तपाईँको
किन ओलीलाई मात्र बालेन शाहको विषयमा बोल्न आजको दिनमा कुनै पनि नेताहरू, कुनै पनि दलका मानिसहरू डराउँछन्? किनभने बालेन शाहको लोकप्रियता यसरी बढेर गयो, उनले जनताको मन जिते, काम पनि त्यसरी गरिरहेका छन्, उनको त्यो योग्यता भिजनहरू पनि देखिन्छ। अब बालेनलाई चलाउनु भने चाहिँ पतन हुनु हो, सकिनु हो भनेर उनीहरूले जान्दछन्। ओलीलाई हरेक विषयमा बोलिहाल्नुपर्ने, राजाको विषयमा पनि बोलिहाल्नुपर्ने, बालेनको विषयमा पनि बोलिहाल्नुपर्ने, रविको विषयमा पनि बोलिहाल्नुपर्ने, ओलीको कस्तो खालको बाध्यता जनताले अझ बुझेको छैन।
ओली हिटलर शैलीमा अर्थात् इदी अमिन शैलीमा गएको अनुभूति हुन्छ। पार्टीमा पनि उनीको त्यही एक्सर्साइज छ भनेर
के अर्थसँग कनेक्सन छ ओलीको यो एमालेको, विशेष गरी पार्टीको?
होइन। अब उनले त भने नि स्ट्याटसमै हिजो चाहिँ बालेन शाहले भने नि तपाईँ जुन हिसाब किताबले तपाईँको बुटवल र नारायणघाट खण्डको बाटो बनाउनु अथवा दोस्रो रिङ रोडलाई चाहिँ मतलब बनाउनु, तपाईँ हामीले चाहिँ काठमाडौँ नगरपालिकाले चाहिँ मतलब महानगरले गरेको एक्सर्साइजमाथि आएर लिपापोती किन गर्नु, त्यो तपाईँले चाहिँ मलाई के त भन्दा दसौँ खरब चाहिँ मतलब रकम गिरिबन्धुको अपचलन गरेको विषयलाई चाहिँ मतलब डाइभर्ट गर्नको लागि तपाईँले गर्नुभएको होला। त्यहाँका मान्छेहरूको, ती नागरिकहरूको पैसा चाहिँ तिर्नेमा तपाईँ चाहिँ मलाई कमर कस्नुहोस्, फिर्ता दिनुहोस्, त्यसमा लाग्नुहोस् भनेर स्ट्याटस लेखेको छ नि त बालेन शाहले।
हजुर हजुर।
यसले के देखायो भन्दा खड्गप्रसाद ओली बालेन शाह जस्ता व्यक्तिहरू चाहिँ मलाई दुई चार अरू उदायो भने खड्गप्रसाद ओलीहरू जस्ता व्यक्तिहरू त्यसै स्वतः चाहिँ मलाई के त भने विलय भएर जाने, अर्थात् राजनीतिमा उदय हुन नसक्ने अवस्था देखेर पनि
अलिकति यसलाई हामीले राम्रोसँग केलाउँ, हेरौँ। जस्तै केपी शर्मा ओली एउटा इतिहास बोकेको व्यक्ति, दुई दुई पटक प्रधानमन्त्री भइसकेको, एमालेको अध्यक्ष भइसकेको, अब जहाँसम्म उहाँको उमेरले, उहाँको स्वास्थ्यको हिसाबले अब सक्रिय राजनीति त अब धेरै लामो छैन उहाँको, त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब राष्ट्र निर्माण गर्नको लागि जोसुकै व्यक्ति आए पनि त्यसलाई स्वागत गर्नुपर्ने हो, किनभने उनीहरूले लोकतान्त्रिक विधि प्रक्रिया भने चाहिँ सम्भावना बोकेका जोसुकै व्यक्ति आए पनि उनीहरूलाई हामीले स्वागत गर्नुपर्छ, सत्कार गर्नुपर्छ, यो एउटा लोकतान्त्रिक मूल्य मान्यता हो भनेर उनीहरूले भन्छन्। तर यो उमेरमा आइसकेर पनि बालेन शाहलाई चलाउनु भनेको, तितो शब्द प्रयोग गर्नु भने त उनले हिजोको दिनमा प्रधानमन्त्री हुँदाखेरि पार्टी अध्यक्षको भूमिका निर्वाह गर्दै गर्दाखेरि जे एउटा चाहिने योगदान गरेका थिए त्यो योगदान त पानीमा घुलेर जाने भयो नि।
होइन, उनले त्यो योगदानलाई मूल्याङ्कनै गरेनन्। हिजो आफूले गरेका क्रियाकलापहरूलाई सतही रूपमा चाहिँ जनतामा दिएर अब आफू अलि उचाइमा जानुपर्ने हिसाब किताबमा उनीको सोच भएन। उनीहरूले त के त भन्दा उनको एक्टिभिटी हेर्नुहोस् न तपाईँ, धर्म सम्बन्धी कुरा गर्नुहुन्छ भनेदेखि तपाईँको पशुपतिनाथमा जलारी हाल्ने भने त्यो जलारीमा भ्रष्टाचारी गरे। तपाईँको के त भन्दाखेरि स्वास्थ्यको हिसाब किताबले नागरिकहरूलाई स्वास्थ्य प्रचार गराउने कुरामा चाहिँ भन्नुहुन्छ भनेदेखि ओम्नी भन्ने खडा गरे, ती भ्रष्टाचार गरेर चाहिँ मुलुकलाई तहसनहस गराए। अब सामाजिक चाहिँ मलाई के त भन्दाखेरि गुठीका जग्गा सरकारी जग्गाहरूको सरकारले नियन्त्रण गर्छ र त्यसलाई रेखदेख गर्छ भन्दा उनकै कार्यकालमा तपाईँको यति भन्ने कम्पनी गठन गरे, त्यहाँबाट चाहिँ आफ्ना रसस्वादन गरे। अब यो मुलुकको अर्थतन्त्रलाई तहसनहस गरे, काकाकुल काठमाडौँलाई तपाईँको के त भने मेलम्ची ल्याएर छ्याल्लब्याल्ल बनाउनुको बदला के त भने अर्कातिर डाइभर्ट गरेर पानी जहाज बनाउँछु, पानी जहाज चाहिँ मलाई चलाउने भनेर एकान्त कुनामा पानी जहाजको अफिस राखे। भनेपछि यिनका जुन क्रियाकलापहरू छन् खड्गप्रसाद ओलीका अहिलेसम्मका क्रियाकलापले के देखाउँछ भन्दा यिनी भिजन नभएका एउटा गुटलाई मात्रै तपाईँको पाल्ने पोषण गर्ने गुटको नेता हुन् र यिनी नेपाली नागरिकको नेतृत्व गर्न यिनी असक्षम व्यक्ति हुन् भनेर त प्रश्न देखियो। अब यस्ता असक्षम व्यक्तिले एउटा होनहार युवामाथि चाहिँ मलाई जाई लाग्नु भनेको त त्यो त के त भन्दाखेरि त्यो आक्रोशले तपाईँको नेतृत्व हस्तान्तरण हुने भयो भनेर चाहिँ मलाई आक्रोशमा अभिव्यक्त दिनु हो र उनी चाहिँ मतलब उनको आफ्नो मनस्थिति क्षतविक्षत हुनुभयो नि त। अब नेपालमा यी जति पनि राजनीतिक दलहरू छन्, काङ्ग्रेस, एमाले, माओवादी लगायतका चाहिँ राजनीतिक दलहरूको खेल हेर्दा के देखियो भन्दा जनताको पैसा सहकारीमा हाल्न लाउने, त्यही अपचलन गर्ने खाने, जनताको पैसा चाहिँ मलाई तपाईँको ब्याङ्कमा हाल्न लाउने, त्यसैलाई उ गर्ने, अनि व्यापारीको कमिसन खाने, विदेशी व्यापारीहरूलाई निमन्त्रणा गर्ने। अब तपाईँलाई कैलाश सिरोहिया जस्तो एउटा तपाईँको अङ्गीकृत नागरिकलाई सारा चाहिँ मतलब मिडियाको हर्ताकर्ता बनाएर एफएम पनि दिनु छ, तपाईँको प्रिन्ट मिडिया पनि दिनु छ, टेलिभिजन पनि दिनु छ, तपाईँको के त भन्दाखेरि डिस्क होम पनि दिनु छ, अनि जता जता तपाईँको के त भन्दाखेरि कोटाहरू पर्छन्, जस्तो केबल कारका कोटाहरू भए इत्यादि भए, हाइड्रोको कोटाहरू हो त्यो ऊ माग्ने र जति पनि सेयरहरू चाहिँ उसैलाई दिनुपर्ने आदि इत्यादि कुराहरू त्यसबाट चाहिँ आफू पालित पोषित भएर बस्ने भनेपछि यी दास हुन् होइन ल भन्नुहोस् त।
हजुर हजुर।
हो त्यस्ता व्यक्तिहरूबाट देश कसरी बन्छ? त्यसै
एमाले पार्टी चाहिँ पछिल्लो समय केपी शर्मा ओली त्यो पार्टीको अध्यक्ष भएको हुनाले बढी चर्चा हुन्छ। एमाले पार्टी पछिल्लो समय निकै बदनाम भएको त्यस्तो देखिन्छ, किनभने जुन जुन विषयहरू उनले उठान गर्छन्, दुर्गा प्रसाईको विषयमा पनि त केपी शर्मा ओलीले बोलेका छन्। एउटा सञ्चारमा दुर्गा प्रसाईको विषय सोद्धाखेरि नेपालबाट माडे खेदौँ भन्ने अभियान चलाएका छन् र अर्को ब्याङ्कहरूबाट ऋण लिएर नतिर्ने जो अभियान चलाएका छन् त्यो त अराजक हो, राष्ट्र डुबाउने हो। ऋण लिने नतिर्ने अनि यो फाइनेन्सियल सेक्टरमा चाहिने एउटा अस्थिरता पैदा गरेर देशलाई सिद्ध्याउन खोज्या हो, यस्तो खालको तर्क दिए के।
होइन, तपाईँकै च्यानलबाट खड्गप्रसाद ओलीलाई मेरो ठाडो प्रश्न के छ भन्दा तपाईँले धार्मिक क्षेत्रमा जलारी भनेर हाल्नुभयो पशुपतिनाथमा, त्यहीँ भ्रष्टाचार गर्नुभयो। काठमाडौँलाई मेलम्ची पानी दिने एकातिरको चाहिँ मलाई लहर छ, अर्कातिर तपाईँको के त भन्दा यहाँ चाहिँ मलाई के त भने पानी जहाज चलाउनुपर्छ भनेर त्यो अर्कातिर ह्युमर गरिदिनु भयो। आज तपाईँले के त भन्दाखेरि विकासको नाउँमा भ्यू टावरहरू ठाउँ ठाउँमा बनाएर, सयौँ भ्यू टावर बनाएर रकम अपचलन गर्नुभयो। अनि तपाईँले गिरिबन्धु टिसेस जस्तो नीतिगत भ्रष्टाचार गर्नुभयो। तपाईँले यति जस्तो कम्पनी खडा गरेर त्यहाँबाट रसस्वादन गरिरहनु भएको छ। पूर्व राजा वीरेन्द्र वीरविक्रम शाहदेवको सम्पत्तिमा तपाईँले चाहिँ ढलिमली गर्नुभएको छ तपाईँका कार्यकर्ताहरूबाट। तपाईँसँग भिजन के छ? तपाईँलाई यो देश बनाउने भिजन तपाईँसँग के छ ल भन्नुहोस्। तपाईँले दुई दुई पटक प्रधानमन्त्री हुनुभयो, तपाईँले के गर्नुभयो? तपाईँले तपाईँको शासन चल्दा आउँदै भीमप्रसाद आचार्य जस्ता मान्छे पेट्रोल खन्याएर सदन अगाडि चाहिँ संसद भवन अगाडि जल्नु पर्यो। आज रुखमा मान्छे झुन्डिएर मर्नु परेको छ। युवा युवती चाहिँ मलाई के त भन्दाखेरि लहर छ, लाइन छ चाहिँ विदेश पलायनको लागि। नेपालको आर्थिक तहस नहस टाट पल्टिएको छ, रोजगार छैन, उद्योग धन्दा कल कारखाना छैन। तपाईँहरूले विकासमा के गर्नुभयो, उद्योग के गर्नुभयो? आज तपाईँको के त भने 46 सालपछि तपाईँहरूले नेपालको स्थिति कहाँ पुर्याउनु भयो? खड्गप्रसाद ओलीजी, तपाईँ अब पनि नेतृत्वमा म बस्छु भनेर भन्न तपाईँलाई लाज हुँदैन? तपाईँको च्यानलबाट म प्रश्न गर्न चाहन्छु खड्गप्रसाद ओलीलाई, किनभने हो तपाईँलाई हामीले विश्वास गऱ्यौँ, नेपाली जनताले विश्वास गरे, तपाईँसँग विचारै रहन्छ। तपाईँ कार्ल मार्क्सका कुरा गर्नुहुन्थ्यो, लेनिनका कुरा गर्नुहुन्थ्यो, खोइ त एउटा खरदारले तपाईँलाई हिँडाउँछ, एउटा चाहिँ मलाई उसले हिँडाउँछ, अनि आफू आफ्ना गुठलाई पालेर पोसेर नेपाल बन्छ। तपाईँका गुठ मात्रै पालित पोषित भएका छन्। तपाईँ नीतिगत भ्रष्टाचार गर्नमा तपाईँ सक्षम हुनुहुँदो रहेछ। अनि तपाईँबाट हामीले के आशा गर्ने र तपाईँ चाहिँ मलाई के तपाईँले भरभराउँदा युवाहरू जसले यो देशलाई केही गर्छु भनेर जुन तपाईँको हुटुटी चलेको छ ती व्यक्तिहरूमाथि किन खनिनुहुन्छ? तपाईँ आराम गर्नुहोस्, तपाईँको स्वास्थ्यले अब दिँदैन। तपाईँसँग दुई दुईवटा किस्ती फेर्नु भएको छ, तपाईँको उमेर पनि ढल्किएर गइसकेको अवस्था छ। अबको युगमा तपाईँको के त भने तपाईँको नेतृत्व अब नेपाली जनताले स्वीकार्नेवाला छैन। बालेन शाहलाई हेर्नुहोस्, तपाईँको फ्रान्समाले बोलायो हिजो अस्ति भर्खर मात्रै, तपाईँको के त भने अमेरिकाले चाहिँ उसलाई निम्ता गरिरहेको छ। भनेपछि यो भिजन भएको नेता हो भन्ने कुरो चाहिँ संसारले आज क्लियर बुझिसकेको छ। अब तपाईँ त्यहाँ हिलो छ्याप्ने, तपाईँसँग खोइ त विचार विवेक खोइ त, तपाईँले विवेकपूर्ण काम कहाँ गर्नुभएको छ? त्यसैले गर्दा म के भन्छु भन्दा एमाले भन्ने पार्टी मलाई त लोभ लाग्छ, किन भन्दा यो इतिहासमा एमाले कार्यकर्ता एमालेका साथीहरूसँग धेरै सङ्गत भएर हिँड्यो। तर एमाले भन्ने पार्टी तपाईँले तहसनहस गर्नुभयो, यसको भविष्यलाई अन्धकार बनाउनु भयो र तपाईँले यो नेतृत्व लिएर बस्नु अब सुहाउँदैन। किन भन्दाखेरि यस्तो हचुवा पाराले नेतृत्व हुँदैन। र म के भन्न चाहन्छु तपाईँको च्यानल मार्फत पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओलीजीलाई, ओलीजी तपाईँले जति राजनीति गर्नुभयो तपाईँलाई धन्यवाद, तर तपाईँ आराम गर्नुहोस्, अब तपाईँबाट केही हुनेवाला छैन, पार्टी डुब्छ, पार्टी नडुबाउनुहोस्।
न्यु रोडमा सङ्घीय सरकारले केपी ओलीकै निर्देशनमा जुन प्रकारको त्यहाँ हस्तक्षेप गर्यो, अब त्यहाँ हामीले अलिकति त्यसलाई वैज्ञानिक हिसाबले हेर्दाखेरि चाहिँ त्यो बाटोमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै मेयर बालेन शाहले त्यो कार्यक्रम अगाडि बढाएका रहेछन्। त्यहाँ फुटपाथको बाटो चाहिँ बढाउने हिसाबले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै अगाडि सारेको रहेछन्। तर जसरी त्यहाँ हस्तक्षेप गर्यो नि, यो हस्तक्षेपलाई कसरी हेर्ने?
तथ्य कुरा के हो भन्नुहुन्छ भने कुनै पनि सांस्कृतिक सहरमा, अब यो काठमाडौँ भनेको के हुनुहुन्छ भन्दा सांस्कृतिक सम्पदाले हरिभराउ सहर हो। यहाँ तपाईँको के त भन्दा गल्ली गल्लीमा मठ छन्, गल्ली गल्लीमा जाने के त भन्दा देवस्थल छन्। न्यु रोड भनेको यस्तो ठाउँ हो, यस्तो हेरिटेज हो, त्यो चाहिँ मलाई संसारको पर्यटकहरू आएर त्यो बाटो हिँड्छन्। अब कुनै पनि संसारको कुनै नियम छैन कि तपाईँको हेरिटेज भएका ठाउँमा, सांस्कृतिक धरोहर भएको ठाउँमा तपाईँको गाडी लिएर जानु हुँदैन। त्यहाँ गाडी निषेध जब चाहिँ मलाई त न्यु रोडमा गाडी निषेध गरेपछि संसारलाई हेरेर संसारको सबै नियमलाई बुझेर संस्कृतविदहरूसँग चाहिँ सल्लाह लिएर मानिसको आवागमनलाई खुलस्त बनाउने अर्थात् त्यसलाई चाहिँ मलाई के त भने चौडा बनाउने भन्ने हिसाब किताबको सोच उनले प्रोग्राम दिएर वडा अध्यक्षले नै प्रस्ताव राखेर त्यस पछाडि न्यु रोडलाई बढाए, अर्थात् फुटपाथलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार तपाईँको पिच बाटो कायम गरेर बाँकी ब्रोड चाहिँ मतलब मान्छे हिँड्ने अथवा मानव मैत्री यातायात मतलब के त भने आवागमन मैत्री रूपमा चाहिँ मलाई तपाईँको ब्रोड गर्न खोजेको बालेन शाहले देखिन्छ।
हजुर
र यसैलाई हस्तक्षेप केन्द्रले गर्नुको अर्थ के त भन्दाखेरि नेपाल भ्याली अन्तर्राष्ट्रिय मापदण्ड अनुसार काठमाडौँ महानगरको सम्पदा नपरोस् भन्ने दृष्टिकोणमा खड्गप्रसाद ओली रहेछन्, अर्थात् नेकपा एमाले रहेछ।
आवास तथा योजना भौतिक मन्त्री रघुवीर महासेठ त उनले निर्देशित गरेका मान्छे हुन्। उनीले चाहिँ सरकारमा जाँदा उनको नेतृत्वमा उनले चयन गरेर पठाएका व्यक्ति हुन्। यहाँ त उनीले के त भन्दा पार्टी अध्यक्षको भनाइलाई अस्वीकार गर्ने बित्तिकै उनको त्यो मन्त्री पद जान्छ। त्यसैले गर्दा उनले के त भन्दा मालिकको
निर्देशन
निर्देशनलाई उनले चाहिँ स्वीकारेका हुन् आवास तथा भौतिक योजना मन्त्री रघुवीर महासेठले। तर यो सम्पूर्ण काम के त भन्दा खड्गप्रसाद ओलीको हो। उनीले पहिले प्रतिकार गर्नु भने, त्यस पछाडि युवा दस्तालाई चाहिँ आऊ भने, त्यस पछाडि के त भन्दा के हेरेर बस्छौ भने, त्यस पछाडि चाहिँ मलाई तपाईँको बालेन शाह यो छिटो किन चाहिँ बर्बर गरेर अगाडि बढ्छ, कुइनाले हत्केलो तपाईँको पहरो भत्काउन सक्छ भन्ने हिसाब किताबको यस्तो व्याख्या गरे। अब हुँदै हुँदै गएर अब अहिले गएर के त भन्दाखेरि काठमाडौँ महानगरलाई कामै गर्न नदिने हिसाब किताबले अडचन थाले। बालेन शाहले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पैदल यात्री मैत्री बाटो निर्माण गर्न खोजेको भन्ने कुरा वडा अध्यक्षको प्रस्तावले क्लियर गर्छ। वडा अध्यक्षको प्रस्तावलाई अस्वीकार गर्ने मेयरले त्यो त मिल्दैन। 24 नम्बरका वडा अध्यक्षले चाहिँ क्लियर चाहिँ मतलब लिखित रूपमा छलफलमा लगेर पैदल यात्रीलाई चाहिँ मतलब मैत्री बाटो निर्माण गर्नु मापदण्ड कायम गरेर बाटोलाई भनेर चाहिँ निवेदन दिएका हुँदा त्यही अनुसार काम गरेको त्यहाँ देखिन्छ। यो कुरालाई चाहिँ मतलब मध्यनजर गर्नुपर्ने कुरामा हस्तक्षेप गरेर, केन्द्रले हस्तक्षेप गरेर तपाईँको दादा इदी अमिनको शैलीमा खड्गप्रसाद ओलीले निर्देशन गरेर यसो गर्नु भनेको यो जतिको लज्जास्पद के हुन्छ? यो त के त भन्दा कसैको स्वायत्त सरकारको अर्थ के र स्थानीय सरकारको औचित्य के र? सबै केन्द्रले गर्ने हो, हाइकुम केन्द्रले गर्ने हो भन्दा स्थानीय सरकार स्वायत्त सरकारको औचित्य के र? यो यिनीहरूले निर्माण गरेको संविधानले के त भन्दा तीन तहको सरकारको एउटा अङ्गीकार गरेको छ, केन्द्र, प्रदेश र चाहिँ स्थानीयलाई पूर्ण स्वायत्तता दिएको छ। अब पूर्ण स्वायत्तता पाएको चाहिँ महानगर, त्यसमा पनि महानगर, राजधानीको महानगरपालिका, त्यसले चाहिँ गरेको एक्सर्साइजमाथि यसरी पार्टीले हस्तक्षेप गर्नु भनेको यो लज्जास्पद हो। यसलाई चाहिँ मलाई के त भन्दा प्रजातन्त्रभित्र अथवा लोकतन्त्रभित्र नपर्ने विषय हो।
अब यहाँभित्र अलिकति हामीले गहन ढङ्गबाट कुराकानी गरौँ। यो 30 वर्षको दलीय राजनीतिमा जति पनि पार्टीको नेतृत्वबाट चुनेर गएका जनप्रतिनिधिहरू छन्, यो 30 वर्षको अवधिको अभ्यासको कुरा गर्ने हो भने स्थानीय तहमा पनि ठुलो भ्रष्टाचार छ, प्रदेशमा पनि त्यतिकै भ्रष्टाचार छ, केन्द्रमा पनि त्यतिकै भ्रष्टाचार छ र जनताले यस्तो महसुस गर्न थाले, यस्तो अप्ठ्यारो स्थिति भयो। वास्तवमा पार्टीहरू निर्वाचनको बेला चाहिँ जनता भनेर उठ्ने, जनताको निमित्त काम गर्ने भनेर जाने, निर्वाचित भइसकेपछि देश र जनताको निमित्त काम नगर्ने, उनीहरू आफ्नो निमित्त काम गर्ने, भ्रष्टाचार गर्ने, त्यहाँ दलका मानिसहरूलाई मात्र प्रवेश दिने, त्यो हिसाबले वाक्क दिक्क भएर गएको निर्वाचनबाट केही क्षेत्रहरूमा चाहिँ स्वतन्त्र मानिसहरूले चुनाव जिते, मेयर बने, वडाध्यक्षहरू बने। विशेष गरी तपाईँको अनुभवमा चाहिँ पार्टीका मानिसहरू, पार्टीका मेयरहरू, अध्यक्षहरू, वडाध्यक्षहरू जनता र राष्ट्रप्रति किन समर्पित हुँदैनन्, जनताको भावनालाई किन बुझ्दैनन्? निर्वाचनमा एउटा कुरो गर्छन्, निर्वाचित भइसकेपछि काम गर्दैनन्, यिनीहरू भ्रष्टाचारमा लिप्त हुन्छन्। यिनीहरू निर्वाचनमा जाँदाखेरि हामी जनताका सेवक हौँ, नोकर हौँ भन्छन्, तर निर्वाचित भइसकेपछि यिनीहरू एकदमै शासकको रूपमा परिणत हुन्छन् नि। यिनीहरू किन यसो गर्छन्?
होइन, यो यस्तो हो नि त प्रदीपजी, यो के त भने यिनीहरूले राजनीति धेरै बुझेका छन्, विश्वको राजनीति पनि बुझेका छन् र आज यिनीहरू के त भने अमेरिकन शैलीमा जो बाइडेनले जसरी संसारमा आफ्ना डफ्फाहरू राखेर, अमेरिकाले जसरी आफ्ना सेनाका टुकडीहरू राखेर नियन्त्रण गरेर चाहिँ आफ्नो हैकम जसरी चलाएको छ, त्यही शैलीमा यी चाहिँ मतलब 46 सालपछि स्थापित राजनीति जसले हामी परिवर्तन गऱ्यौँ भनेर भन्छन्, यी पार्टीहरूले चाहिँ के जो बाइडेन शैलीमा नेटो गुट जसरी चाहिँ मतलब दायाँ बायाँ राखेर चाहिँ अगाडि बढाएको छ, त्यो शैलीमा यिनीहरूले शासन गर्न खोजेका हुन्। र त्यो के त भन्दाखेरि त्यो शैलीमा शासन गर्न खोज्दा हुँदा के त भने मालिकलाई रिझाउनु पर्ने परिस्थिति हुँदा मालिकको निर्देशन अनुसार यिनीहरू जाँदा हुँदै नागरिक चाहिँ यिनीहरूबाट विचलित भएका हुन्। नागरिकको भाषा त यिनीहरूले गर्नै जान्दैनन्, किन भन्दा यिनीहरू पोइन्टेड चाहिँ मलाई के त भने मालिकका खेताला हुन्। त्यसैले गर्दा के त भन्दा यिनीहरू धेरै अन्तर्राष्ट्रिय राजनीति पनि बुझेर यो यसरी पेलेर जानुपर्छ भन्ने हिसाब किताबमा यिनीहरू गएका हुन्। र नेपाली जनता भन्या निर्वाचन ताका चाहिँ ललिपप दिँदा भइगयो अथवा मुखले जनता जनता भन्दा भयो, भित्र जे गर्दा पनि हुन्छ भनेर आज यो मुलुकको अर्थतन्त्र युवतीको बेहाल गर्नु, शिक्षा संस्थालाई विदेशीको एउटा कठमुल्ला बनाउनु र आफू अनुकूलको मात्रै व्यवहार गर्नुमा यिनीहरू चाहिँ रूपान्तरित भएका हुन्। नत्र भनेदेखि तपाईँको अब यिनीहरू त चेन अफ कमान्ड, अब यिनीहरूका मालिकले जे जसरी चाहिँ मलाई तपाईँको हिजो निर्देशन दिएका छन् त्यसैमा बाँधिएका छन्। र अब परिस्थितिले, संसारको परिस्थितिले पनि कोल्टे फेर्ने हिसाब किताबको अब समय आएको हुँदा मलाई लाग्छ यिनीहरू बौलाउनु विकल्पहरू छैन र अबको परिवर्तनले यिनीहरूलाई कहाँ पुर्याउँछ बढारेर, अर्थात् चाहिँ मतलब साउने भेलमा जसरी चाहिँ मतलब तपाईँको बगाएर लान्छ त्यसरी यिनीहरू बढेको हुन्।
त्यो त महसुस गरेको देखिँदैन। हामी निर्वाचित भएर आएको जनप्रतिनिधि, हामी सुरक्षाको घेरामा बसेका छौँ। हामी संविधानले हामीलाई चाहिँ सुरक्षा गरेको छ, कवच गरेको छ, हामीलाई कसले छुन सक्छ?
होइन
जनप्रतिनिधिहरू त यस्तो खालको व्यवहार गरिराखेका छन्,
होइन होइन, यो यस्तो यी केन्द्रका नेताहरूलाई यिनीहरूका सुरक्षा डफा मात्रै तान्यौँ भने यिनीहरू आफै आफै मर्छन्। किन भन्दा नेपाल सरकारको तपाईँको राजस्वबाट, नेपाली जनताको करबाट उठेको पैसाबाट यिनीहरूलाई सुरक्षा दिएको छ। जस्तो खड्गप्रसाद ओलीलाई अघि पछि चाहिँ मलाई एफोर्स दिएर राखेको छ र उनी गर्वसाथ कुरा गर्छन्। प्रचण्ड, प्रधानमन्त्री प्रचण्डलाई त्यसरी नै दिएको छ, गर्वसाथ कुरा गर्छन्। अब प्रतिपक्ष दलका नेताहरू भए, तपाईँको हिजोका चाहिँ संविधान निकायका प्रमुखहरू भए, यिनीहरूलाई चाहिँ के त भने राज्य कोषबाट तलब दिएर तपाईँको सुरक्षाहरू दिएका छन्, यिनीहरू गफ गर्छन्। यिनीहरूका यी सुरक्षा दफाहरू तानिदिने बित्तिकै त यिनीहरूको सातो पुत्लो जान्छ। किन भन्दा यिनीहरूका दायाँ बायाँ कोही हुँदैन।
कसरी तान्ने त? सुरक्षा सेना पनि उनीहरूको नियन्त्रणमा, पुलिस पनि उनीहरूको नियन्त्रणमा, कर्मचारी पनि उनीहरूको नियन्त्रणमा, हामी त सर्वै सर्वा हौँ, कसले छुन सक्छ भन्छन्।
होइन नि, त्यो होइन नि त। अब नेपाली नागरिकले, अब नेपालका प्रहरी, नेपाली सेना नेपाली नागरिक होइनन्। एउटा नेपाली नागरिकमाथि यिनीहरूले विदेशीको खेतालोगिरी गर्दै गर्दा यो मुलुकमा नागरिकको तहस नहस हुन्छ, नेपाल जाने मलाई के टाट पल्टिने अवस्था हुन्छ, राज्य विद्रोह हुने हिसाब किताबमा पुग्छ भने यिनीहरूले सल्ट गरेर बस्न सुहाउँछ नेपाली जनताको करबाट तलब भत्ता लिएर। त्यसैले गर्दा के त भन्दा अब नेपाली सेना पनि मुखदर्शक भएर बस्नु हुँदैन। किन अबको समय भनेको अन्तर्राष्ट्रिय परिस्थितिले पनि के त भने इन्डिकेट गरिसक्यो कि भने पश्चिमा शक्ति जुन चाहिँ मतलब वर्ल्डको ताज लिएर बसेको छ, अब यो शक्ति अब एसिया प्रदेशमा आउँदैछ, एसिया प्रशान्तमा आउँदैछ भन्ने कुरा क्लियर भइसक्यो, डिडोलराइजेसन भइसक्यो। आजको के त भने मानवीय मूल्य उपहास भएको कुरालाई चाहिँ विश्वले क्लियर हेरिसक्यो। यस्तो परिस्थितिमा तपाईँको के त भन्दा पश्चिमी कित्तामा गएर बसेर हैहुकुम चलाउने र नागरिकको दोहन गर्ने चाहिँ मलाई के त भने राज्यकोषको दोहन गरेर नागरिकलाई चाहिँ मलाई रैती बनाएर कज्याएर राख्ने यी राजनीतिक दलको पछि अब यिनीहरूको पछि लागेर चाहिँ अब देशको कल्याण छैन र मुलुक बच्दैन भन्ने कुरा सुरक्षा निकायले पनि अब बुझ्नुपर्छ। किनभने बुझ्न ढिलाइ गर्नु हुँदैन, उनीहरू पनि सचेत हुन्, नेपालको जिम्मेवारीमा उनीहरू छन्। त्यसो हुँदाखेरि नेपाल र नेपालीको जिम्मेवारी वहन गर्नुको लागि उनीहरूले शपथ खाएका छन् भने यो कुरा उनीहरूले पनि त बुझ्नुपर्छ। त्यसैले गर्दा
जनताको अगाडि दलहरू चाहिँ नाङ्गिएको देखिन्छ, कोही बाख्रा चोर, कोही सुन चोर, कोही वाइट बडी चोर, चोरै चोर बिचमा त्यस्तो देखिन्छ।
हो
तैपनि हामी पृथ्वी रहिन्ज्याल चाहिँ हाम्रो राजनीति कायम रहन्छ, उनीहरू त त्यही बाटो नै अपनाएको त्यस्तो देखिन्छ नि यहाँनिर
यस्तै चण्डालले के गर्छ भने अब जस्तो खड्गप्रसाद ओली जस्तो वाकपटुता, उनीमा चाहिँ बोल्ने कला छ, तर बोल्ने कला हुँदाहुँदै उनले के त भने कति बोले अब मूल्याङ्कन गर्नु हो भनेदेखि एकदम पागलको दर्जा दिँदा हुन्छ, आपत्ति छैन। किन भन्दा उनले जे बोले ठिक उल्टो काम भइरहेछ। त्यस्तै चाहिँ शेरबहादुर देउवाको प्रधान के अरे पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको कथा हेरौँ। अब यता चाहिँ मलाई के त भन्दाखेरि प्रधानमन्त्री प्रचण्डको हेरौँ कथा व्यथा, बाबुराम भट्टराई नै चाहिँ मलाई के त भन्दा यी दोषी छन् है तपाईँको उसमा बुढी गण्डकीमा भनेर चाहिँ आफै चाहिँ व्याख्या गर्छन्।
बुढी गण्डकीमा।
भनेपछि यी भ्रष्टाचारले चुर्लुम्मा भएका यी डुङडुङती गनाउने यी चाहिँ डुङडुङे बोका जस्ता यी चाहिँ मतलब पुराना दलहरूलाई चाहिँ नहटाएसम्म यो मुलुकको निकास छैन। यिनीहरूबाट नेपाल र नेपाली नागरिकको भविष्य अन्धकार हुन्छ र यिनीहरूको विदाई नै नेपालको भविष्य हो भन्ने हाम्रो ठम्याइ हो।
जसरी बालेन शाहमाथि प्रहार गरे केपी शर्मा ओलीले, एमाले प्रहार गर्यो, यसको घाटा कसलाई हुन्छ?
यो त प्रश्न भयो नि, गिरिबन्धु टी स्टेटमा तपाईँको नीतिगत भ्रष्टाचार गरेका खड्गप्रसाद ओली स्पष्ट रूपमा चाहिँ मलाई अरबौँ रुपियाँ चाहिँ अपचलन गरेको हिसाब किताब आइसकेर अब यो चाहिँ पैसा फिर्ता दिनुपर्ने अहिले परिस्थिति, जसले लगानी गरिरहेको थियो फिर्ता दिनुपर्ने परिस्थिति आएको हुँदा दीपक मल्होत्राले अब चाहिँ मलाई के त भन्दा दुर्गा प्रसाईले नि भने अब मनोज प्रसाईको पैसा त्यहाँ फँसेको छ, त्यहाँबाट टङ्क उप्रेतीको फँसेको छ, यिनीहरूको पैसा उठाउन म जान्छु भनेर दुर्गा प्रसाईले आफै वक्तव्य सञ्जालमै आफैले वक्तव्य दिएको अवस्था छ दीपक मल्होत्राबाट। अब त्यो दीपक मल्होत्राले चाहिँ मतलब अधिवेशनमा 15 करोड रुपियाँ चाहिँ खर्च गराएको छ नारायणगढमा खड्गप्रसाद ओलीलाई दिएर। अब कति पैसा चाहिँ मलाई तपाईँको लुकाएर बाहिर लगेको भनेर दुर्गा प्रसाईले आफै क्लियर गर्छन्, दुबईमा राखेको भनेर भनेपछि के त भन्दा यो पैसाले नै यिनलाई चाहिँ मलाई के त भन्दा अब अहिले पागल हुने हिसाब किताबमा पुर्याएको अवस्था छ।
हजुर हजुर।
र अब त्यो लगानी गर्ने मान्छेहरूले रिटर्न पैसा आफ्नो हिजोको जुन बैना गरिरहेको थियो बैनाको पैसा फिर्ता पाऊँ भनेर अहिले दाबी गरिरहेको अवस्था भएको हुँदा यो गिरिबन्धु टी स्टेटमा फँसिने क्लियर देखेर खड्गप्रसाद ओलीको एउटा दिमाग चक्राएको जस्तो देखिन्छ क्या अहिले। किन भन्दा
जुन यो गिरिबन्धु टी स्टेटमा सर्वोच्चको जुन प्रकारको अन्तिम फैसला आयो र एमाले विशेष गरी यो भ्रष्टाचारको प्रकरणहरूमा जसरी एकपछि अर्को तानिँदै गएको छ, त्यसको डर र त्रासले पनि अलिक बरबराउन थाले हुनु हो कि? यथार्थमा
यथार्थमा त्यही भएको हो। किन भन्दा अब अन्त जाने ठाउँ छैन। अब सर्वोच्चको फैसला कार्यान्वयन नहुने कुरै आएन।
हजुर,
सर्वोच्चले किटानी साथ नीतिगत भ्रष्टाचारको चाहिँ मलाई किटानी साथ व्याख्या गरेको छ। अब त्यसलाई चाहिँ ढाकछोप गरेर 2 वर्षभित्र तपाईँहरूलाई गिरिबन्धुकै अर्को विधि मिलाएर म प्रधानमन्त्री हुँला, फेरि जनमत ल्याउँला, अनि त्यसपछि अर्को विधि मिलाएर गिरिबन्धुलाई सारेर तपाईँहरूलाई जग्गा नै दिन्छु, नभए पैसा दिन्छु भनेर भन्न भनेर म गर्छु भनेर दीपक मल्होत्रालाई अराएर अब लगानीकर्ताहरू भर पर्नेवाला छैन, किनभने उनीहरूले चाहिँ एक्सनमा जानेवाला छन्।
फिर्ता गर्छु भन्नुभएको छ उहाँले।
अब एक्सनमा आउने बित्तिकै त अब यो सबै चोट त खड्गप्रसाद ओलीलाई पर्छ, किन भन्दा खेल उनीहरूले खेलेका हुने।
हजुर हजुर।
त्यसैले गर्दा उनी के त भन्दाखेरि अब ललिता निवास काण्ड, सुनचोर गोरेहरूबाट चाहिँ कमिसन लिएको, तपाईँको के त भने पशुपतिनाथको जलारीबाट 8 किलो सुन लिए जस्तो हुँदैन क्या यो, किन सोझो नागरिकसँगको कुरो छ, उनले बैना दिएको कुरो छ र अब यसलाई चाहिँ रिटर्न लिने हिसाब किताबमा नागरिकहरू छटपटाइरहेको अवस्था छ अहिले। र त्यसले गर्दा यसले पनि यिनी बरबराएको हुनसक्छ। र उनले जुन सोचेका थिए अब उपनिर्वाचनबाट पनि एमालेलाई नै मत आएको हुँदा अब म दह्रो छु भन्ने जुन अहमता छ त्यो अब नसोचे हुन्छ। त्यो परिस्थिति र अहिलेको परिस्थिति, त्यो सिचुएसन राज्य व्यवस्थाको सिचुएसन भन्ने पृथक विषय हो।
नेपालको राजनीति यो पछिल्लो केही हप्ता यता, केही महिना यता जसरी उतार चढाव भइरहेको छ यहाँभित्र, अब गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षताको हामीले कुराकानी गर्ने हो भने नेपालका ठुला तीन राजनीतिक दलहरू, नेपाली कङ्ग्रेसले पनि गणतन्त्र हामीले ल्याएको भन्छ, त्यसै गरी माओवादीले त जनयुद्ध नभइदिएको भए गणतन्त्र नै आउँदैन थियो, एक हिसाबले त्यस्तो हो पनि देखिन्छ। एमाले पनि दाबी गर्दै आएको छ र पछिल्लो समय कान्तिपुरले पनि दाबी गर्यो, हामीले ज्यानको बाजी लगाएर ल्याएको गणतन्त्र हामीलाई नै थुन्ने, एक प्रकारको प्रधानमन्त्रीलाई नेपालको राज्य प्रणालीलाई धम्कीपूर्ण भाषा उनले प्रयोग गरे। नेपालमा खास गणतन्त्र ल्याएको चाहिँ कसले रहेछ?
होइन, सिधा प्रश्न हो नि त। तपाईँलाई 12 बुँदे सम्झौता दिल्लीमा भयो। अब यो वास्तवमा कान्तिपुर रोपियो केले भन्दा कान्तिपुर गोरखापत्र राइजिङ नेपाललाई तपाईँको विस्थापित गराउनको लागि कान्तिपुर रोपियो। कान्तिपुरलाई चाहिँ मलाई रोपाउने कसले काम गर्यो भन्दा जयप्रकाश गुप्ताले गरेका हुन्, उनले इजाजत दिएका हुन्। त्यो कसले भने एउटा कम्पनी गठन गरेर गेवालीले दर्ता गरेका हुन् उनको नेतृत्वमा। अब यो कान्तिपुरले के गर्यो भन्दाखेरि कङ्ग्रेस जसले चाहिँ मलाई के त भने सिरोहियालाई चाहिँ मलाई नागरिकता दियो, ती व्यक्तिहरूको लेख कान्तिपुरमा पहिलेदेखि नै आउँथ्यो, सुरुदेखि नै आउँथ्यो। जस्तो के त भन्दाखेरि तपाईँको भट्टराईजी, पहिलेका सिडिओ भट्टराई जनकपुरका र दाहालजी, यिनीहरूका लेखहरू विशेष गरेर चाहिँ कान्तिपुरमा छापिन्थ्यो। यो किन छापिएको भन्दाखेरि कैलाश सिरोहियालाई अङ्गीकृत नागरिकताबाट वंशज बनाइदिएको नातामा चाहिँ छापिएका रहेछन्। र आजसम्म कान्तिपुरले चाहिँ राष्ट्र राष्ट्रियताको विषयमा कहिले खोकेन, मात्र के गर्यो भन्दा कान्तिपुर छाप्नको लागि बिटाका बिटा उहाँबाट चाहिँ मलाई के त भने बन्डलका बन्डल गर्ने पेपरहरू टाइम्स अफ इन्डियाले दिन्थ्यो, रोल पेपरहरू। जबकि एउटा पेपर तपाईँको एक अङ्क पेपर निकाल्नलाई 3 रुपियाँ दाम राखेको थियो त्यसबेला, त्यसलाई लगभग 20 रुपियाँ खर्च हुन्थ्यो, तर त्यो सबै इन्डियाबाट आउँथ्यो। र यो नेपाललाई जसरी हुन्छ तहस नहस गर्न कान्तिपुर यहाँ स्थापित भएको यो देखेर तपाईँको एमाले चाहिँ समाचार पत्र आफ्नो मुठीमा ग्रिपमा राख्यो। अनि हाम्रो पुष्प प्रधानजी त्यसको सम्पादक हुनुहुन्थ्यो, चोभारमा चाहिँ उहाँको घर थियो। उनीले चाहिँ मलाई इलामको एकजना हाम्रै बहिनीलाई बिहा गरेको थियो र हामी निकट थियौँ, निकटतम थियौँ, हामीलाई थाहा थियो। र यिनीहरूले के भने पार्टी वाइज मिडिया चाहिँ पहिले रोपे, काङ्ग्रेसको कान्तिपुर, एमालेको समाचार पत्र गरेपछि तपाईँको के त भन्दा अन्य अन्य पार्टी आएर त्यस पछाडि 46 सालपछि यो जुन घटना भयो, जब जनयुद्ध सुरु भयो, जनयुद्ध सुरु भइसकेपछि नेपाल वान भन्ने इन्डियाले सोझै चाहिँ मलाई तपाईँको इन्ट्री गरिदियो यहाँ।
हजुर हजुर
र त्यो नेपाल वान यहाँ चाहिँ यो इन्डियन पो रहेछ भनेर भनेपछि यहाँबाट खेदिएर इन्डियाबाट दिल्लीबाटै चलायो त्यसले केही दिन।
हजुर हजुर।
भनेपछि के त भन्दा नेपाललाई जसरी हुन्छ कुरूप बनाएर यहाँ चाहिँ मतलब के त भन्दाखेरि मिडियाबाट नेतृत्व तहलाई चाहिँ मतलब के त भने कन्ट्रोल गरेर हिँड्ने हिसाब किताबको वातावरण हिजो यिनीहरूले जसरी तयार गरे। कैलाश सिरोहियाले त भन्ने नै भए, किन भन्दाखेरि उनीले यो नेपालको राजसत्ता फ्याँक्न, राजसंस्था फ्याँक्न पनि उनको ठुलो हात हो। 62-63 को आन्दोलनलाई उचाइमा पुर्याउने पनि कान्तिपुरकै हात हो र तपाईँको वैदिक सनातनलाई तहसनहस गराउने पनि कान्तिपुरकै हात हो। र यसैलाई चाहिँ मतलब के त इस्तेमाल गरेर राजनीतिक दलहरू अगाडि बढेका हुन्। र कैलाश सिरोहियाले लोकतन्त्र गणतन्त्र ल्याउनमा हाम्रो चाहिँ मतलब सबभन्दा अहम भूमिका छ भन्नुको औचित्य पनि त्यही नै हो। किन भन्दाखेरि मिडियाकर्मीहरू 12 भाइ भन्थे चाहिँ रवि लामिछाने 32 भाइ भएर निस्किए। भनेपछि के त भन्दा 32 भाइले स्टेटमेन्ट दिए, कैलाश सिरोहिया एउटा पत्रकार हुन्, प्रेसमाथि हस्तक्षेप हो भनेर। उनी लगानीकर्ता हुन् वास्तवमा, उनी कसरी चाहिँ पत्रकार बनेका उनीहरूले। यसको अर्थ के त भन्दाखेरि ग्याङ बनेर चाहिँ मतलब के त यो मुलुकलाई तहस नहस गर्ने हिसाब किताबमा यिनीहरूले चाहिँ नि प्रवेश भएको अवस्था छ। त्यसैले गर्दा हुँदै यो गणतन्त्र ल्याउनमा इन्डो वेस्टको डिजाइनमा मिडिया र दुई चारजना मलाई के त भने इन्डो वेस्टका दलालहरू, नेकपा माओवादी, यिनीहरूको चाहिँ ठुलो हात छ यो गणतन्त्र स्थापित गर्नमा। त्यसका पूरकहरू, त्यसलाई चाहिँ मलाई के त भन्दा प्लस पोइन्ट गर्ने, त्यसलाई चाहिँ सहयोग गर्नेमा अन्य चाहिँ मतलब क्षेत्रका व्यक्तिहरू छन् जो उनीहरूका पछाडि लाम लागेर चाहिँ अहिले चिच्याउन पुगेका छन् र उनीहरूका लागि मात्रै गणतन्त्र अहिले सार्थक भएको छ। नेपाली नागरिकका लागि र नेपाल राष्ट्रको लागि गणतन्त्र अभिशाप भएको छ।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
धन्यवाद, मलाई पनि आफ्ना विचारहरू राख्ने अवसर दिनुभएकोमा हिमाल अनलाइन परिवारलाई मेरो तर्फबाट पनि धन्यवाद।
Himal Online TV.